आफूले जानेको कुरो सेयर गर्नु चाहिँ महत्त्वपूर्ण कुरा हो। आफूले जानेको कुरो सेयर गर्यो भने के कुरो मिल्छ, के कुरो मिल्दैन, छलफल गरेर फेरि हामी मिलाउने प्रयत्न गर्नुपर्छ। अब यसमा तपाईँहरूको सबैजनाको कतिपय कुरो मिलेको छ, कतिपय कुरो मिलेको छैन। अब तपाईँहरूलाई भनौँ कि यहाँ अघि सृष्टिले भनेको कुरामा चाहिँ त्यसैले भन्दै जोड्दै गएको छ। त्यो त्यसैले हामी खाजा खान्छौँ, त्यसैले यो गर्छौँ, त्यसैले त्यो गर्छौँ भनेपछि त्यहाँनिर के हुन्छ भने इन्डिपेन्डेन्ट क्लज हुनको लागि चाहिँ एउटा कर्ता, एउटा क्रिया चाहिँ कम्तीमा हुनैपर्छ। त्यसमा कर्म पनि भयो भने एकदमै क्लियर हुन्छ। जस्तो उदाहरणको लागि म खाना खाएर सुतेँ अथवा म घरमा गएर पढ्छु भन्ने यस्तो कुराहरू चाहिँ क्लियर भएको कुराहरू चाहिँ इन्डिपेन्डेन्ट क्लज हुन्छ। जस्तो कि यहाँनिर हामीले यसैलाई फर्मेटमा त्यो नानीले यही फर्मेटमा बनाएको रहेछ, अनि त्यो यही फर्मेटलाई बनाउनु भयो भने त्यो क्लियर हुन्छ। तर पनि त्यो नानीको अलिकति यहाँ लास्टमा चाहिँ के भएछ भन्दा र भनेर चाहिँ फेरि डिपेन्डेन्ट इन्डिपेन्डेन्ट क्लजै लेखेको छ त्यहाँ। र भनेपछि के लेखेको छ, फेरि कुरो क्लियर हुने वर्डै छ। इन्डिपेन्डेन्ट क्लज भनेको चाहिँ खास गरिकन यस्तो वाक्य हो जसको अर्थ त्यसैमा पुरा हुन्छ र त्यो वाक्य अर्थ पुरा हुने वाक्यको अगाडि आएर जोडिने शब्द जस्तो त्यसैले, यसकारण, त्यसकारण आदि इत्यादि चाहिँ इन्डिपेन्डेन्ट मार्कर भयो। मार्कर भनेपछि लेख्ने जस्तो नि, यो पनि मार्कर हो नि, होइन? मार्कर भनेको त्यसलाई चिन्ह लगाउने। यो मार्करले के गर्छ? चिन्ह लगाउँछ नि त्यहाँ, होइन? हो त, चिन्ह भयो त्यो चाहिँ। इन्डिपेन्डेन्ट क्लज भनेको चाहिँ कस्तो भयो त भन्दाखेरि डिपेन्डेन्ट क्लज हुने बित्तिकै चाहिँ त्यो डिपेन्डेन्ट क्लजको अर्थ चाहिँ ऊ आफैले खोल्न सक्दैन, ऊ आफैले खोल्न सक्दैन हो। जस्तो उदाहरणको लागि म भन्छु मुख छोपौँ, उदाहरणको लागि मुख छोपौँ भन्ने बित्तिकै त्यसमा अर्थ खुलो त? खुलेन नि, खुलेन, होइन? किन मुख छोप्ने, कसको मुख छोप्ने भन्ने प्रश्न उठ्छ। तर यहाँ यस्तो भनेको भए के हुन्थ्यो त भन्दाखेरि बाटोमा धेरै धुलो उडाइराखेको हुनाले मुख छोपौँ भन्यो भने त क्लियर भयो कि भएन? बाटोमा धेरै धुलो उडेको हुनाले मुख छोपौँ भनेपछि त त्यो त इन्डिपेन्डेन्ट भयो नि, कसैसँग पनि प्रश्न सोधेर त्यसको अर्थ पुरा गर्नु परेन। तर डिपेन्डेन्ट मुख छोपौँ मात्रै भन्यो भने त के को कारणले मुख छोप्ने, कसको मुख छोप्ने भन्ने कुरो आयो नि। तर बाटोमा धेरै धुलो उडेको हुनाले मुख छोपौँ भनेपछि कसको मुख छोप्ने रहेछ? सबैको मुख छोप्ने रहेछ। कसले छोप्ने रहेछ? आफैले छोप्ने रहेछ। किनभने धुलो उडेको त एकजनालाई मात्रै हुँदैन नि, सबैलाई उड्छ भने त्यसरी आफ्नो वाक्यलाई पूर्ण अर्थ दिने वाक्यहरू हुन्छ बाइबलमा। ती बाइबलमा त्यस्ता इन्डिपेन्डेन्ट क्लजहरूलाई हामीले महत्त्वपूर्ण दिएर महत्त्वका साथ हेरेर त्यसलाई झिक्नु पर्दछ। अनि त्यसलाई चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि नोट डाउन गर्नुपर्दछ अथवा चिनो लगाउनु पर्दछ। अब त्यो इन्डिपेन्डेन्ट क्लज मात्रै र डिपेन्डेन्ट क्लज मात्रै हेरेर हुँदैन। पहिलो नम्बर चाहिँ हामीले के भन्यो भने इन्डिपेन्डेन्ट क्लज हेर्ने। इन्डिपेन्डेन्ट क्लज हेर्ने भन्दा डिपेन्डेन्ट क्लज हेर्ने पनि हामीले भन्यौँ। अब अर्को कुरा मेन भर्ब, मेन भर्बलाई हेर्ने। दोस्रोमा मेन भर्बलाई हेर्ने। मेन भर्ब भनेको के हो? अब सबैभन्दा पहिला तपाईँले बुझ्नुपर्ने कुरा के हो भने भर्ब भनेको के हो? भर्ब भनेको क्रिया। क्रिया भनेको के हो? काम गर्नु। क्रिया भन्ने बित्तिकै के बुझिन्छ? काम गर्नु भन्ने बुझिन्छ। के बुझिन्छ? क्रिया भनेको काम गर्नु भन्ने बुझिन्छ। मेन भर्ब भनेको के हो? मुख्य काम गर्ने। अब ध्यान दिएर सुन्नुहोस् है, बाइबलमा धेरैवटा कामहरू गरिराखेका हुन्छन्, धेरैवटा कामहरू भइराखेका हुन्छन्। त्यो प्यासेजमा पानी ल्याउनु, धेरैवटा प्यासेज, त्यो प्यासेजमा धेरैवटा कामहरू भइराखेका हुन सक्छन्। त्यो प्यासेजमा धेरैवटा कामहरू भइराखेका हुन सक्छन्। ती धेरैवटा कामहरूमध्ये मुख्य काम चाहिँ के हो? हो, त्यसलाई चिन्न आवश्यक छ, त्यसलाई बुझ्न आवश्यक छ। मेन भर्ब भनेको बुझ्न आवश्यक छ। अनि यसमा तपाईँलाई म भनौँ, भर्ब भनेको के हो त भन्दा, त्यही पनि मुख्य भर्ब, मेन भर्ब भनेको के हो भने त्यो प्यासेजको, त्यो वाक्यको पावर हाउस हो। जस्तो पावर हाउस भन्ने बित्तिकै हामी के बुझ्छौँ त भन्दा, बिजुली बाल्नु पर्दाखेरि त हाम्रो यहाँ बिजुली स्विच, यसलाई भन्छ स्विच होइन, यो त कोठा भयो, यहाँ स्विच अन अफ गर्यो भने यही कोठामा मात्रै बत्ती बल्ने र निभ्ने गर्छ। अनि ऊ पर घरको मेन स्विचमा अन अफ गर्यो भने त्यही यो कम्पाउन्डमा सबै ठाउँमा बत्ती निभ्ने र बल्ने गर्छ, हो कि होइन? यहाँबाट पर ट्रान्समिटरमा गएर अन अफ गर्यो भने यो एरियामा बल्ने र निभ्ने गर्छ। बुझ्नुभयो नि कुरा? हो। अब त्यो त्यसपछि आएर उता अर्को के भन्छ पावर हाउस हुन्छ, हेटौँडामै कहाँ छ पावर हाउस, त्यो पावर हाउसमा गएर अन अफ गरिदियो भने कहाँ जान्छ? सबै यो एरियामा जान्छ। भनेपछि पावर हाउस भन्ने बित्तिकै के हो जनाइयो त भन्दा, पावर हाउस भनेको जहाँबाट शक्ति निस्किन्छ, जहाँबाट पावर निस्किन्छ, जसले उज्यालो दिँदछ, त्यहीलाई पावर हाउस भनिन्छ। पावर हाउसमा चट्याङ पर्यो भने हामी कति दिनसम्म उज्यालो हुँदैन। यहाँ पावर हाउस बनेपछि हामी कहाँ उज्यालो आइहाल्छ, हो कि होइन? त्यो पावर हाउसमा धेरै काम, धेरै जोडले, धेरै त्यहाँ विद्युत प्राधिकरणको जनशक्तिले त्यहाँ ध्यान दिइराखेको हुन्छ, हो। किनभने पावर हाउस भनेको महत्त्वपूर्ण छ। त्यस्तै गरिकन यो बाइबलमा हामीहरूले पावर हाउस खोज्नु पर्दछ, त्यो पावर हाउसलाई झिक्नु पर्दछ, त्यो पावर हाउसलाई मेन्टेन गर्नुपर्दछ। त्यो पावर हाउस भनेको के हो त? त्यो वाक्यमा भएको मेन भर्बलाई नै पावर हाउस भनिन्छ। किनभने त्यो मेन भर्बबाट नै के निस्किएको हुन्छ? अर्थहरू निस्किएको हुन्छ। त्यो मेन भर्बबाटै चारैतिर अर्थहरू निस्किएको हुन्छ। त्यसैले हामीले त्यसमा भएको मेन भर्बलाई चिन्न जरुरी छ, मेन भर्बलाई हेर्न जरुरी छ, मेन भर्बको अर्थ खोल्न जरुरी छ। त्यसकारण तपाईँहरूले भन्नुहोस् कि मेन भर्ब, जस्तो उदाहरणको लागि यहाँ अर्को म बताउँदैछु मेन भर्ब। यसमा मेन भर्ब कुन छ? मेन भर्ब भनेको मुख्य काम, त्यो व्यक्तिले गर्ने मुख्य काम। यो यसमा राजुको कुरा छ, राजुको मुख्य काम के हो यहाँ?
खाजा।
हजुर, राजुको मुख्य काम के छ यहाँ?
खाजा ल्याउने, स्कुलमा खाजा ल्याउने।
हजुर,
स्कुलमा खाजा ल्याउने।
ओके, यहाँनिर हेर्नुहोस्, राजुले स्कुलमा खाजा लग्यो र साथीसँग मिलेर खायो, र साथीसँग मिलेर खायो। अब हामीले यहाँ हेर्दछौँ कि यसमा मुख्य काम राजुको के हो?
खाजा।
खाजा, खाजा। ओके, क्रिया भनेको मुख्य काम भनेको के हो? क्रिया। अब क्रियालाई बुझौँ पहिला। खाजा भन्नुभयो तपाईँहरूले। क्रिया भनेको जस्तो उदाहरणको लागि कुनै काम गर्नु, जस्तो खानु, पिउनु, गर्नु, सुत्नु, उठ्नु, रुनु, यस्ता यस्ता शब्दहरू चाहिँ क्रिया हुन्। के हुन् त? खानु, पिउनु, सुत्नु, उठ्नु, अनि त्यस्तै रुनु, कराउनु, हाँस्नु, नाच्नु, जहाँ जुन शब्दको अन्त्यमा नु आउँछ, प्राय गरेर मोस्टली जुन शब्दको अन्त्यमा नु आउँछ त्यो चाहिँ क्रिया हो। जस्तो तपाईँ भन्नुहोस् कि उठ्नु, अर्को कुनै छ नु भएको चिज? उफ्रनु, लाउनु, टोपी लाउनु, त्यस्तै गरिकन पकाउनु, तताउनु, उठाउनु, सुताउनु,
धुनु।
देखाउनु, देख्नु, रुनु, तौलिनु, यस्ता जति नु भन्ने नेपालीमा लास्टमा शब्दहरू आउँछ भने ती शब्दहरू चाहिँ क्रिया हुन्, हो।
ती शब्दहरू चाहिँ क्रिया हुन्। तिनै शब्दहरूबाट मोडिफाई भएर जान्छ। जस्तो यहाँ कि खाजा लानुलाई खाजा लग्यो भयो, खाजा लानु अब पास्ट टेन्समा लग्यो भयो, खानुलाई खायो भयो, खानुबाट खायो हो नि, होइन? यसको त मुख्य शब्द त खानु हो नि, खानुबाट खायो, खानु खायो, खाएको भयो, होइन? ओके। अनि यस्तो शब्दहरू छ भने त्यो इन्डिपेन्डेन्ट क्लजमा भएको शब्दहरूलाई यानि कि गरेको कामलाई हामी के गर्छौँ त भन्दाखेरि मेन भर्बको रूपमा लान्छौँ। जस्तो यहाँ मुख्य काम भनेको के हो? लानु र खानु। खाजा लानु र खाजा खानु राजुको मुख्य काम हो। ती दुईटा मध्ये पनि मुख्य चाहिँ के हो? मुख्य त अब यसमा दुईटै भयो, लानु र खानु भन्यो। ती दुईटा मध्ये मुख्य चाहिँ के हो? राजुको मुख्य काम के हो? खाजा स्कुलमा लाने मुख्य काम हो अथवा खाजा खाने मुख्य काम हो? हो, यसरी थाहा पाउनुपर्छ।
लाने। लाने नै।
हजुर, मुख्य लाने नै हो, नखाएको भए हुन्थ्यो।
लाने नै मुख्य भयो। अँ,
उसको लानुको उद्देश्य के हो त?
खानु।
खानु। खानुको उद्देश्य के हो त? लानु त होइन।
लानु हो। होइन।
हो, यसरी तर्क गर्नुपर्छ। खाजा स्कुलमा लानुको उद्देश्य के हो राजुको?
खानलाई।
खानलाई हो।
खानलाई।
स्कुलमा खाजा खानुको उद्देश्य के हो? लानलाई त होइन।
होइन। पेट भर्न।
त्यसकारण मुख्य कुरा के रहेछ?
पेट भर्न।
पेट भर्ने कुरा त यहाँ छैन।
छैन।
अब यी दुईटा मध्ये मुख्य चाहिँ कुन रहेछ त?
लग्यो।
ला।
खानेकुरा, खानु राम्रो, खानु चाहिँ मुख्य कुरा हो नि। त्यसैले गर्दाखेरि हामीले यस्ता किसिमका मुख्य शब्दहरू एउटामा हुन्छ, एउटा दुईटा तिनवटा हुन्छ भने तिनीहरूलाई पनि तौलिनुपर्छ।
अनि अनि लाँदै लाएन भने त कसरी खान्छ त नि?
लाँदै लाँदैन भने कसरी खाने नि? हो, लाँदै लाँदैन भने कसरी खाने नि? त लाने चाहिँ किन त?
खानलाई।
खानलाई। उसको मुख्य उद्देश्य चाहिँ खाजा लानुको के थियो?
खानु नै। खानु नै थियो।
खानु नै थियो।
अँ, मुख्य खानु नै हो।
मुख्य कुरा त खानु नै हो।
अँ,
मुख्य उसले लानु होइन। लाने चाहिँ मुख्य थियो भने त उसले खाने थिएन नि, तर उसको खाने चाहिँ कुरा मुख्य भएको हुनाले उसले लग्यो।
अँ।
अब यहाँनिर त्यो अर्थ लाग्यो। जस्तो उदाहरणको लागि मत्ती 28:19 हामीले हेरौँ, त्यसकारण जाओ र पढ्नुहोस् त एकचोटि मत्ती 28:19, यसकारण जाओ र चेला बनाओ, पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा तिनीहरूलाई बप्तिस्मा देऊ।
पिता र तिनीहरूलाई
यसमा मुख्य काम के हो?
बप्तिस्मा दिनु।
ओके, मुख्य यसमा मुख्य क्रिया भनेको मुख्य काम के हो?
चेला बनाउनु।
उहाँले भन्नु बप्तिस्मा दिनु, चेला बनाउनु, एउटा कुरा भन्ने।
चेला बनाउनु।
यसमा के भनिएको छ पढ्नु त एकजनाले, कोसँग छ बाइबल? पढ्नु त 28:19।
यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ।
ओके, यसमा के भनेको छ ल? अब कतिवटा क्रिया छ त्यहाँ हेर्नुहोस् है।
दुईटा।
यसकारण जाओ र चेला बनाओ, पिता पुत्र र पवित्र आत्माको नाममा तिनीहरूलाई बप्तिस्मा देऊ।
बप्तिस्मा।
त्यहाँ के कतिवटा काम छ त्यहाँ गर्नुपर्ने काम कतिवटा छन्?
दुईटा।
दुईटा, उहाँ दुईटा, यतातिर तिनवटा, अथवा अर्कोतिर कतिवटा क्रिया छन्, काम कतिवटा छन् त्यहाँ गर्नुपर्ने?
एउटा।
बाइबलको हेरेर छान्न सक्नुपर्छ।
जाने पनि काम हो,
काम क्रिया सबै।
खै त बाइबल खै सृष्टिको
जाने काम, चेला बनाउने काम,
चेला बनाउने काम।
पुत्र पवित्र बाइबलमा
अनि बप्तिस्मा दिने काम।
काम कतिवटा छन् त्यहाँ?
छानेर अनि
तिनवटा।
तिनवटा।
के के काम हुन्?
चेला बनाउने, जाने काम,
जाने र बत्तिसमा दिने।
चेला बनाउने काम, जाने काम, अर्को
जाने काम,
बप्तिस्मा दिने।
बत्तिसमा
बप्तिस्मा दिने काम।
बप्तिस्मा दिने काम हो। त्यसरी छान्न सक्नुपर्छ कि बाइबल।
ओके, ल अब सुन्नु है, त्यहाँ तिनवटा छन् रे। ती भनेको के हो? जाने काम, चेला बनाउने काम, बप्तिस्मा दिने काम। तिनवटा काम छ त्यहाँ।
हजुर।
तिनवटा काम मध्ये अब अहिलेको यहाँ हामीले तौलिएको जस्तो तिनवटा काम मध्ये सबैभन्दा मुख्य काम चाहिँ के हो त? अब हेभीवाला। जस्तो यहाँ लानु पनि कामै हो, खानु पनि कामै हो भनेपछि खाने काम चाहिँ हामीले मुख्य मान्यौँ भने त्यहाँ चाहिँ जाने काम मुख्य हो कि चेला बनाउने काम मुख्य हो कि अथवा बप्तिस्मा दिने काम चाहिँ मुख्य हो त?
चेला बनाऊ।
बप्तिस्मा दिने।
बप्तिस्मा दिने, चेला बनाउने, अरू बप्तिस्मा दिने, अरू
चेला बनाउनु। यहाँ क्रिया कामहरू के के सबै पत्ता लगाउनुपर्छ अरे।
अरू
ए त्यसकारण
के भनेको छ त्यहाँ? यसकारण तिमीहरू जाओ,
जाओ,
जाऊ भन्नुभयो क्रिया।
जाओ, त्यहाँ के छ बिचमा? केही छैन।
चेला बनाऊ।
चेला बनाओ र
जाओ, बिचमा र छ कि छैन?
र र छ।
पढ्नु न राम्रोसँग।
र
यसै कारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ।
ओके, हो, बिस्तारै, वेट वेट वेट, बाइबल पढ्दा धेरै छिटो। ओके, यसै कारण जाओ, बिचमा र पनि छ,
जाओ सबै
र
र सबै जातिका मानिसहरूलाई चेला बनाओ,
सबै चेला पिता
पिता,
पिता
र
पुत्र
पिता र
पुत्र र
पुत्र र
र र छ बिचमा।
पवित्र आत्माको नाममा तिमीहरूलाई बप्तिस्मा देऊ।
पवित्र आत्माको नाममा तिनीहरूलाई बप्तिस्मा देऊ।
देऊ।
कुन चाहिँ हो त मुख्य कुरा? कसैले भन्नुभयो चेला बनाऊ, कसैले भन्नुभयो जाओ, कसैले भन्नुभयो बप्तिस्मा देऊ। कुन चाहिँ हो एक्चुअली?
बप्तिस्मा।
बप्तिस्मा दिने, बप्तिस्मा दिने, कसैले चेला बनाउने। यसमा हामीलाई त्यही भएर छुट्याउनु पर्छ कुन चाहिँ भर्ब, कुन चाहिँ काम मुख्य हो। त्यो मुख्य कामलाई हामीले पक्रिनु पर्यो। यसमा इङ्ग्लिसमा हेर्दाखेरि अलिक क्लियर हुन्छ नेपालीमा भन्दा। इङ्ग्लिसमा हेर्दा अलिक क्लियर हुन्छ है, हो, नेपालीमा भन्दा इङ्ग्लिसमा अलिक क्लियर छ। त यसले के भनेको हो भनेदेखि तिमीहरू गएर चेला बनाऊ, गएर, जाऊ र भनेको के हो? गएर। त्यसलाई यसरी बुझ्नुपर्छ, गएर, गएर चेला बनाऊ भनेको मतलब गएर खाऊ, गएर भात पकाऊ। जानु चाहिँ मुख्य कुरो हो कि भात पकाउने मुख्य कुरो हो? जानु किन भात पकाउनु? भात पकाउनु किन? जानु हो, गएर जानु हो, होइन नि?
होइन।
त्यसकारण यहाँ पनि त्यही हो। प्रभु येशूले भन्नुभयो, धेरैजनाले भन्छ नगइकन कसरी चेला बनाउनु? प्रश्न उठ्यो नि, हो कि होइन? प्रश्न उठ्यो नि। तर त्यो होइन। यहाँनिर हामीले त्यो नेपालीमा बाइबलमा हेर्दा हो त्यहाँनिर त्यो अलिकति देखिन्छ, तर यसलाई राम्रोसँग अध्ययन गर्ने हो भने के देखिन्छ भनेदेखि गएर चेला बनाउने। त मुख्य कुरा चाहिँ यसमा के लेखिएको छ भने चेला बनाउने कुरा छ। अनि पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा दिने भन्ने कुराहरू मेन भर्ब होइन, मेन काम होइन। मेन काम चाहिँ चेला बनाउने नै हो। चेला बनाउने कसरी त? गएर, घरमा बसेर होइन। यसको मतलब चेला बनाउनु पर्यो, मुख्य काम चेला बनाउने हो, गएर बनाउनु पर्यो। चेला बनाउने तरिका के के हो त भन्दाखेरि पो त्यहाँ दिएको छ त। चेला बनाउने तरिकामा एक नम्बरमा जानु पर्यो आफ्नो घर छोडेर हो। दोस्रो कुरो उनीहरूलाई पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा लिन सक्ने योग्यको बनाउनु पर्यो। जसले पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा लिन्छु भनेर अम्लो ठड्याउने चाहिँ पाखुरा गर्ने कन्फर्म हुन्छ, त्यो चेला होइन। त्यसो चेला बप्तिस्मा दिनु भनेको मतलब त हामी के गर्छौँ भने अहिले भर्खरै के के भयो बप्तिस्मा दिइहाल्छौँ, त्यो रङ वे। त्यस्तो मान्छेहरू छिट्टै नै ब्याकस्लाइड हुन्छन् अथवा के हुन्छ थाहा छैन, छिट्टै नै उनीहरूले प्रभु येशूको बेइज्जत गर्न सक्छ। तर त्यसैले हाम्रो मुख्य काम चाहिँ के हो भने चेला बनाउने हो। चेला बनाउनको लागि मुख्य गर्नुपर्ने काम चाहिँ के हो भने आफ्नो घर परिवार, आफ्नो काम छोडेर जानु। आफ्नो काम छोडेर जानु भन्नुको मतलब के हो भने परमेश्वरको कामलाई प्राथमिकता दिने, परमेश्वरको कामको लागि छुट्टिएर जानु, परमेश्वरको कामको लागि त्यागेर, घरको कामहरू त्यागेर छोडेर एकछिन भए पनि त्यहाँ जानु, डेडिकेसन, समर्पित भएर जानु, गएर चेला बनाऊ भन्नुको मतलब त्यो। अनि चेला बनाउनको तरिका के रहेछ? घर छोडेर जानु पर्यो। त्यसपछि आएर के गर्नु पर्यो त भन्दाखेरि तिनीहरूलाई पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा दिनु पर्यो। बप्तिस्मा दिनु भन्नुको मतलब चेला नै बनाएको हो, तर चेला बनाउने तरिका हो त्यो। त जो मान्छे चेला बनेकै छैन उसलाई बप्तिस्मा दिँदाखेरि बप्तिस्माको केही अर्थ हुँदैन।
त त्यस्तो व्यक्तिलाई बप्तिस्माको अर्थ हुन्छ जसले प्रभु येशूको चेला कस्तो हुन्छ भन्ने आफूलाई आफूतिर हेर्छ, अनि बल्ल उसलाई थाहा हुन्छ कि यो बप्तिस्माको कति महत्त्व छ भन्ने कुरा। अनि बल्ल चेलालाई थाहा हुन्छ कि अनि यो परमेश्वरको वचनको महत्त्व कति हुन्छ भन्ने कुरा। अनि बल्ल चेलालाई थाहा हुन्छ कि बाइबलमा तालिम किन लिनुपर्छ भन्ने कुरा। अनि बल्ल चेलालाई थाहा हुन्छ कि किन आज्ञाकारी हुनुपर्छ भन्ने कुरा। तर जानेर मात्रै, गएर मात्रै चेला बनाउने होइन, गएर मात्रै चेला बन्नेवाला छैन। पिता पुत्र पवित्र आत्माको नाममा पानीमा डुबाएर मात्रै क्रिस्चियन हुनेवाला छैन। यो कुरो हामीले आज जुन्नुपर्छ कि बुझ्नुपर्छ कि कतिपय चर्चहरूमा पास्टरहरूले बप्तिस्मा दिनलाई नै हतार गर्दछन्। त्यो हतार हतार गरेर बप्तिस्मा दियौँ, कुरो नबुझिकन बप्तिस्मा दियौँ, चेला भनेको के हो भन्ने कुरा नबुझिकन हामीले बप्तिस्मा दियौँ भने त्यहाँनिर हाम्रो एक्सिडेन्ट पर्छ, एक्सिडेन्ट पर्छ। त्यसै कारणले यहाँ बाइबलमा भनेको कुरा तपाईँहरूले भन्नुभयो कि कतिजनाले चेला बनाउने मुख्य कुरा हो, कतिजनाले बप्तिस्मा दिने भन्ने मुख्य कुरा हो, कतिजनाले जाने कुरा चाहिँ मुख्य कुरा हो। तर वास्तवमा हामी अब बाइबल पढ्ने विद्यार्थीको नाताले हामीले मुख्य कुरा चाहिँ हामीले छान्न सक्नुपर्छ। अब यस्तै गरी उदाहरणको लागि मैले भनेको त्यहाँ चाहिँ मुख्य क्रिया भनेको के हो, के रहेछ त भन्दा चेला बनाउने रहेछ। चेला बनाउनको लागि हामी चेला बनाएपछि मात्रै पिता पुत्र पवित्र आत्माको बप्तिस्मा दिनुपर्ने रहेछ। नत्र के हुने रहेछ? एक्सिडेन्ट पर्ने रहेछ। नत्र के हुने रहेछ? उसले त्यसको महत्त्व बुझ्दैन, प्रभु येशूको महत्त्व बुझ्दैन। हामी हतारमा नदिउँ बप्तिस्मा दिनलाई, हाम्रो ड्युटी होइन। हामीले त्यो बप्तिस्मा जति धेरै बप्तिस्मा दियो त्यति छिटो स्वर्गमा पस्ने हाम्रो ढोका खोल्ने पनि होइन। त्यसकारण हाम्रो चाहिँ काम के भने चाहे बप्तिस्मा नलिए पनि नलियोस्, तर असल प्रकारले परमेश्वरको वचन राम्रोसँग बुझोस्, जानोस्, परिपक्व होस्। त्यसको लागि हामीले के गर्नुपर्ने रहेछ त भन्दाखेरि आफ्नो काम पनि छोडेर, आफ्नो सबै कुराहरू आफ्नो छोडेर, लिजरको समय मिलाएर अनि समर्पित भएर प्रार्थनाको साथ आफ्नो व्यक्तिगत कामलाई त्यागेर उसलाई गएर चेला बनाउनु पर्ने रहेछ भन्ने कुरा चाहिँ यस पदले बुझाउँछ, होइन र?
आमेन।
त्यसले गर्दा यो चाहिँ तपाईँले योभन्दा अगाडि कति बुझ्नु भएको थियो थाहा छैन मलाई, तर यो प्रकारले हामीले बुझ्न जरुरी छ। किनभने यो प्रकारले बुझेन भनेदेखि तपाईँ हाम्रो चर्चमा के हुन्छ, उथल पुथल आउँछ। नराम्रो किसिमको मानिसहरूको आत्मा, नराम्रो किसिमको आत्माहरूले हाम्रो चर्चलाई तहस नहस गरिदिन सक्छ। नराम्रो प्रकारले उनीहरूले हामीलाई इम्प्याक्ट गर्न सक्छ, प्रभाव पार्न सक्छ। त्यसले गर्दा हामीले के गर्नुपर्छ त भन्दाखेरि बाइबल अध्ययन गरेर ठिक प्रकारको यसलाई अध्ययन गरेर बाइबललाई यही अध्ययन गर्ने तरिकाबाट हामी थाहा पाउनुपर्छ कि मेन भर भनेको के हो त? पावर हाउस हो। पावर हाउस भनेको त्यहीँबाट शक्ति निस्किन्छ। किन तपाईँले दायाँ बायाँको भरबाट गर्नुभयो, दायाँ बायाँ काम गर्नुभयो भने त शक्ति निस्किँदैन नि। जस्तो तपाईँ जानु मात्रै भयो, सुसमाचार सुनाइदिनु भयो, आउनुभयो, चेला त बनाउनु भएन नि। जानुभयो, ट्र्याक्स दिनुभयो, फर्केर आउनुभयो, चेला त बनाउनु भएन। त्यो पावर हो र त्यहाँ जाने मात्रै काम गरेर, ट्र्याक्स मात्रै दिने काम गरेर त त्यहाँ पावर छ त? छैन। तपाईँ मान्छे आयो चर्चमा, एकछिन यसो के भन्नुभयो, अनि त्यसपछि आएर तपाईँले बप्तिस्मा लिनुपर्छ भाइ, तपाईँको रोग निको हुन्छ, यहाँ हुन्छ त्यहाँ हुन्छ भन्नुभयो, होला त नि भएर ऊ बप्तिस्मा लिइहाल्यो, अनि भरे रोग निको भएन, अनि त्यसपछि त्यो चेला बन्यो त?
बनेन।
त्यो काम फलिफाप भयो त? त्यो स्थायी भयो त?
भएन।
काम भएन।
भएन।
गएर पनि तपाईँको काम सम्पन्न नहुने रहेछ, बप्तिस्मा दिएर पनि सम्पन्न नहुने रहेछ।
गएर हामीले आफ्नो प्रेम देखाउनु पर्यो पहिला प्रथम है। अनि दोस्रो कुरा के अरे उस आफ्नो दुःखहरू, आफ्नो जीवनको बुवाई कुराहरूलाई सुनाउने है। अनि तेस्रो कुराहरू उसलाई कसरी हो उसको आत्मा बचाउने कुरालाई हामीले नम्रतामा झरेर, उसलाई नजिकतामा झरेर, उसलाई एउटा प्रेमको भावना दिएर, एउटा चियामा हुन्छ, एउटा बसाइमा हुन्छ, एउटा बोलाएर बोलावटमा उसलाई के अरे प्रभुमा के अरे एउटा चेलाहरू बनाएर उसको आत्माहरू बचाउने काम चाहिँ हामीले यसरी गर्नुपर्छ।
हो, एकदम राम्रो कुरा गर्नुभयो। अब त्यो गर्नको लागि चाहिँ किन गर्छौँ त त्यो काम? रिलेसनसिप किन हामी राम्रो बनाउँछौँ, किन हामी उनीहरूलाई जान्छौँ र सम्बन्ध स्थापना गर्छौँ, किन गर्छौँ? किनभने हाम्रो एउटै काम हो, चेला बनाउने।
हाम्रो एउटै काम होइन बप्तिस्मा दिने, त्यो एउटै हाम्रो हामीले बप्तिस्मा यसलाई कसरी धेरैभन्दा धेरै बप्तिस्मा दिन पाए हुन्थ्यो भनेर सोच्यौँ भने हाम्रो चर्च फेल हुन्छ। तर हामीले यो सोच्नु पर्यो कि 2 अथवा 4, 1 अथवा 2, थोरै भए पनि केही फरक पर्दैन। असल प्रकारले बाइबलको कुरा बुझाएर, सिकाएर, चेला बनाएर अनि ऊ आफैले मैले बुझेँ, अब म प्रभु येशूको मार्गमा हिँड्न तयार छु, I am ready भनेर भनिसकेपछि मात्रै बप्तिस्मा दिएपछि त्यो मान्छे त्यो काम चाहिँ सफल हुन्छ। नत्र गएर मात्रै हुँदैन, बप्तिस्मा दिएर मात्रै हुँदैन। हुन्छ चाहिँ के त? चेला बनाएर हुन्छ। त्यसै कारणले मेन कुरा चाहिँ के हो त? चेला बनाउने, चेला बनाऊ, येशूको चेला बनाऊ भनेर यसरी दिएको छ। अब यसमा तपाईँहरूलाई भन्दछु, अघि हामीले डिपेन्डेन्ट मार्ग, डिपेन्डेन्ट स्ट्रक्चर भन्यौँ, डिपेन्डेन्ट क्लज भन्यौँ, इन्डिपेन्डेन्ट क्लज भन्यौँ। अब त्यसपछि हामीले के आउँछ त भन्दाखेरि रिलेसनसिप स्ट्रक्चरल मार्कर भनेर तपाईँहरूलाई बताउँदछु। स्ट्रक्चरल मार्कर भन्ने बित्तिकै यस्ता जोड्ने शब्दहरू, जस्तो कि यस श्रेणीमा वर्ड्स, क्लज एन्ड प्याराग्राफ्सको बिचमा के सम्बन्ध छ पत्ता लगाउनुपर्छ। यी मार्करहरू प्राय मुख्य क्रियासँग आएका हुन्छन्। यसले मुख्य क्रियाको वाक्यमा कसरी प्रयोग भइआएको छ भन्ने कुरा देख्नुहुन्छ। जस्तो जोड्ने शब्दहरू निम्नलिखित छन्। जस्तो वाक्यमा कुनै पनि वाक्यमा यस्ता शब्दहरू रहेछन्, लागि भन्ने शब्दहरू रहेछन्, जस्तै भन्ने शब्दहरू रहेछन्, किनभने भन्ने शब्दहरू रहेछन् भने त्यसले के जनाउँछ? जस्तो लागि भन्ने शब्द रहेछ, जस्तो उदाहरणका लागि तपाईँको